माननीय श्री गीता क्षेत्री, मान्यज्यूको समय 4 मिनेट। यसपछि माननीय श्री प्रेम सुवाल।
सम्माननीय सभामुख महोदय, 2074-75 को राजस्व र व्ययको वार्षिक अनुमानले वर्तमानको विकासको लागि धेरै विषयहरूमा ध्यान पुर्याएको छ। तर बजेट निर्माण गर्दा केही बजेट भविष्यको लागि पनि छुटाउन आवश्यक छ। सरकारले आय व्ययका साथसाथै कुनै न कुनै क्षेत्रमा प्रतिफल प्राप्त हुन सक्ने गरी पनि लगानी समेत गर्नु आवश्यक छ। सभामुख महोदय, दोस्रो विषय बाल विकास सम्बन्धी राख्नु नै पर्ने छ, किनभने 74-75 को बजेटको मुख्य आकर्षण स्थानीय तह नै हुनेछ। तर बाल बालिकाको विकास सम्बन्धी अवधारणा जुन ज्यादै अस्पष्ट छ, त्यसतर्फ बजेटले ध्यान पुर्याउनु पर्नेछ। सभामुख महोदय, सुनौला हजार दिनले गर्भदेखि 2 वर्षका बालबालिकाको स्वास्थ्य तथा पोषणतर्फ व्यवस्था मिलाउने गरेको छ, तर यस अवधिमा हुने मानसिक, बौद्धिक र विकासलाई समेट्न सक्ने कुनै पनि बजेट यसमा छुटेको छैन। 3 देखि 4 वर्षसम्मको बालबालिकाको लागि भने कुनै व्यवस्था नै छैन। 4 देखि माथिका बालबालिकाको लागि शिक्षा मन्त्रालयले शिक्षाको मात्र व्यवस्था गरेको छ। त्यसकारण सभामुख महोदय, सर्वप्रथम 74-75 का आय व्ययमा बाल विकास सम्बन्धी सम्पूर्ण विषयहरूलाई समेटेर राजस्व र व्ययका पुनः विचार पुर्याउन आवश्यक छ। सभामुख महोदय, बालबालिकामा जति लगानी हुन्छ त्यसले भविष्यमा उच्च खाले नागरिक उत्पादन गर्न सहयोग पुर्याउनेछ। अन्तमा जसोसुकै बजेट आए तापनि बिना योजना, बिना जनशक्ति, बिना कार्यसूचीका बजेटहरूले सफलता पाउन सक्दैन। त्यसकारण बजेटका साथसाथै हामीले कस्तो खालको कार्ययोजनाहरू बनाउने, कस्ता हाम्रा अवधारणाहरू हुनेछ, त्यसको टार्गेट के हो, हामीले केलाई टार्गेट मिट गर्दैछ, त्यो टार्गेट स्पष्ट हुनुपर्छ। 74-75 मा यो बजेटको टार्गेट यहाँसम्म रहनेछ, यति उपलब्धि हुनेछ भनेर स्पष्टका साथ आएन भने बजेटले सफलता पाउन सक्ने छैन। धन्यवाद। यो सफलता पाओस् भन्ने कामना समेत गर्दछु। धन्यवाद।